अरू बजारमा पाउने अरू ब्रान्डभन्दा अप टु 70%सम्म चाहिँ यसको इनर्जी सेभिङ हो सर। यो चाहिँ हाम्रो 4 डोरवाला भयो, यो पनि फुल स्मार्ट भयो सर होइन। यो चाहिँ हाम्रो डिसवासर सेक्सन भयो, हुन्छ।
हजुर।
यो चाहिँ हाम्रो डिसवासर भयो सर। डिसवासर यो चाहिँ हामीसँग दुईवटा मोडल अभाइलेबल छ सर अहिले। एलजीको हाम्रो एयर प्युरिफायर छ सर यसमा चाहिँ हामीसँग।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरुकै आग्रह अनुसार आज फेरि हामीले एलजी का सामानहरूको बारेमा जानकारी लिन गइरहेका छौँ। अगाडि हामीले एलजी कै टिभी, वासिङ मेसिन लगायतका सामानहरूको बारेमा इन्फर्मेसन राखेका थियौँ। फेरि एलजी कै एसी, त्यस्तै गरेर refrigerator, fridge, dishwash, sound system लगायतका सामानहरूको बारेमा हामीले आज सम्पूर्ण इन्फर्मेसन राख्ने जमर्को गरेका छौँ। दाम कति पर्छ, के छ कम्पनीको तर्फबाट सुविधा भन्ने लगायतका सम्पूर्ण विषयहरू राख्ने हामीले यहाँ जमर्को गरेका छौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने हामीले अपेक्षा लिएका छौँ। आगामी दिनमा हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौँ। ती भिडियोहरू प्राप्त गर्नको लागि तपाईलाई यदि सब्सक्राइब गरिदिनु भयो भनेदेखि सहज हुनेछ। र लागौँ दर्शक महानुभावहरू, जावलाखेलमा सञ्चालनमा रहेको एलजी सोरुममा के कस्ता एलजी का सामानहरू उपलब्ध छन् भन्ने विषयमा सम्पूर्ण जानकारी लिनतर्फ। रमन सर, फेरि पनि जानकारी केन्द्रमा स्वागत छ हजुरलाई।
सबै यहाँ यो च्यानल हेर्ने सबै दर्शकहरूलाई पनि स्वागत छ। फेरि पनि हाम्रो सोरुममा, एलजी सोरुममा सबैलाई फेरि एकपटक फेरि स्वागत गर्दछु।
हजुर हजुर, धेरैले रुचाउनु पनि भएको थियो होइन, अगाडि हामीले सबै समेट्न सकेको थिएनौँ र अरू पनि सामानहरूको बारेमा फेरि पनि अपडेट ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो होइन।
हजुर हुन्छ सर। अब हाम्रो अस्तिकोमा चाहिँ हामीले टिभी, वासिङ मेसिनलाई हामी समेट्यौँ।
हजुर हजुर
अब आजकोमा चाहिँ हामी एसी, हाम्रो एलजीको एसी, हाम्रो एलजीको रेफ्रिजरेटर, अनि हाम्रो एलजीको डिसवासर छ, अनि एलजीको हाम्रो अडियोहरू छ, होम जुन साउन्ड सिस्टमहरू छ, त्यसको बारेमा छोटो अलिकति विस्तृत हामी विवरणहरू दिन्छौँ।
हजुर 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 हुन्छ सर, यसो बुझौँ नि त, अरू कुराकानी हामी पछि पनि गर्नेछौँ होइन।
हुन्छ सर, हामी अब आज चाहिँ हामी एसीबाटै सुरु गरौँ।
हजुर
हामी चाहिँ एसीबाटै सुरु गरौँ। हामीसँग यस्तो छ, हामीसँग चाहिँ अब एलजीमा अभाइलेबल भनेको चाहिँ हामीसँग तिनवटा क्याटेगोरीको छ सर होइन।
हजुर हजुर
तिनवटा क्यापासिटीको हामीसँग एसी छ।
हजुर
हामीसँग चाहिँ 1 टनको छ, हामीसँग 1.5 टनको छ, हामीसँग 2 टनको छ।
हजुर हजुर हजुर
अनि हामीसँग अहिलेको नयाँ अब के छ त यसमा भन्दाखेरि चाहिँ हामीसँग R32 refrigerant भन्ने छ, जुन चाहिँ इन्भाइरोमेन्ट प्लस ह्युमन बडीलाई एकदमै राम्रो हुनेछ होइन।
हजुर।
जस असर मानवीय स्वास्थ्यलाई पनि असर नपर्ने खालको यसमा रेफ्रिजरेन्ट युज गरिएको छ होइन।
ए भनेको यो इन्भाइरोमेन्ट फ्रेन्डली।
हजुर, इको फ्रेन्डली, अब सहज भाषामा इको फ्रेन्डली।
हजुर, इको फ्रेन्डली। हजुर
अनि यसमा चाहिँ कस्तो छ भने सर होइन, हाम्रो चाहिँ इको फ्रेन्डली रेफ्रिजरेन्ट एउटा त भइहाल्यो होइन, एन्टी रस्ट गोल्डफिन भन्ने छ यसमा चाहिँ, त्यो टेक्नोलोजी युज भएको छ।
हजुर हजुर
Plus multi protection filter by 3M tech भन्ने छ, एउटा 3M टेक्नोलोजीमा आधारित चाहिँ यो हाम्रो फिल्ट्रेसन छ।
हजुर हजुर
लगभग हाम्रो 3 लेयरको फिल्ट्रेसन हुन्छ, 1 टन र 1.5 टनकोमा चाहिँ। अब हाम्रो 2 टनकोमा चाहिँ के छ भने सर होइन, 2 टनकोमा चाहिँ हाम्रो ब्याक्टेरिया फिल्टरै गर्न सक्ने क्षमता भएको छ होइन सर।
हजुर हजुर हजुर।
यो चाहिँ हाम्रो अब
ए भनेको यो चाहिँ 2 टनको भयो, यो अगाडि 1 पोइन्ट।
1.5को यो 1 टनको भयो होइन सर। अनि हामीसँग यो भनेको चाहिँ यसलाई के यो 100% ब्ल्याक फिन टेक्नोलोजी हुन्छ यो सर, ब्ल्याक फिन कोटिङ गरेको हुन्छ सर, ब्ल्याक फिन हुन्छ यसलाई चाहिँ होइन।
ए
यो चाहिँ अब हाम्रो आउटडोरमा बाहिर राख्नुपर्ने भनेको रस्टहरू हुने, ख्याल लाग्ने त्यस्तो सम्भावना यसमा एकदम कम छ, यिनीहरूमा चाहिँ हाम्रो चाहिँ कम छ।
ए हजुर
प्लस अब यसको भन्नै पर्ने चिज भनेको चाहिँ हजुरको इनर्जी सेभिङ चाहिँ जुन अरू बजारमा पाउने अरू ब्रान्डभन्दा अप टु 70%सम्म चाहिँ यसको इनर्जी सेभिङ हो सर।
हजुर।
यसले बिजुली चाहिँ एकदमै नाको बराबरै खान्छ, मतलब एकदमै कम खाने हुन्छ यसमा चाहिँ।
ए भनेको 70%सम्म चाहिँ इनर्जी हजुर
अनि यो हाम्रो चाहिँ हजुर अप टु 70%सम्म चाहिँ यसमा बचत, इनर्जी विद्युतीय बचत हुन्छ।
कम लाग्छ। हजुर हजुर।
अनि अहिले चाहिँ के छ भने सर होइन, हामीले चाहिँ अब कस्टमरहरूको लागि अब उहाँहरूलाई पनि दुविधा हुन्छ, मेरो कोठामा कत्रो एसी चाहिन्छ होला होइन, कति क्यापासिटीको लाग्छ होला होइन, त्यो अलमलमा धेरैजनालाई थाहा हुँदैन।
एउटा एसीले चाहिँ कति एरियासम्म कभर गर्न सक्छ होइन, त्योहरू पनि।
त्यो चाहिँ यस्तो छ सर, अब यसमा बेसिक एउटा हुन्छ, तर हामीले हाम्रो कम्पनीले चाहिँ के सुविधा दिएको छ भने उहाँहरूलाई एसीको बारेमा अलिकति दुविधा छ भने होइन, आफूलाई अलिकति के थाहा छैन, अब के कति राख्ने भनेर थाहा छैन भनेपछि चाहिँ हामीले हाम्रो सर्भिस सेन्टरबाट चाहिँ हामी टेक्निसियनलाई साइट भिजिटको लागि उपलब्ध गराइदिन सक्छौँ।
हजुर हजुर हजुर।
त्यो उहाँ चाहिँ त्यसको लागि चाहिँ उहाँहरूले कुनै पनि चार्ज तिर्नु परेन।
ए हजुर
अनि टेक्निसियनले हजुर उहाँहरूको साइट भिजिट गरेपछि के कति लाग्छ सबै विस्तृत हेरिसकेपछि अनि उहाँहरूले कन्फर्म गरेपछि मात्रै हामी चाहिँ उपलब्ध गराइदिन्छौँ।
हजुर हजुर
त्यस पछाडि कस्तो हुन्छ, यसमा चाहिँ हिटिङ कुलिङ दुइटै काम गर्ने हो। यो चाहिँ जाडो महिनामा तातो, गर्मी महिनामा चिसो गर्ने भएको कारणले चाहिँ अब जाडो महिनामा कुलिङ पुगे गर्मी महिनामा हिटिङ नपुग्न सक्छ होइन, हिटिङ पुगे जाडो गर्मी महिनामा कुलिङ नपुग्न सक्छ।
हजुर
त्यसको लागि चाहिँ दुविधा नराखिकन हामी टेक्निसियनलाई चाहिँ घरमै पठाइदिन्छौँ कस्टमरको घरमै।
हजुर।
त्यो चाहिँ अब हजुरको कुनै पनि चार्ज लाग्दैन यसमा चाहिँ।
ए भनेको म पहिलोचोटि मात्रै पठाउनुहुन्छ कि बिचमा पनि कुनै त्यस्तो कन्फ्युज भयो भनेदेखि?
होइन, टेक्निकली कुनै फल्ट आयो भने त्यो त हाम्रो जिम्मेवारी नै भयो, तर एसी राख्नुभन्दा अगाडि नै कुनै पूर्व जानकारीहरू दिनुपर्ने, कुन ठाउँमा राख्दाखेरि उपयुक्त हुन्छ होइन, कुन ठाउँमा राख्दाखेरि प्रपर मात्रामा त्यो ठाउँमा हावाको मात्रा पुग्छ, कुलिङ पुग्छ, हिटिङ पुग्छ भनेर हेर्नको लागि होइन, त्यो चाहिँ अब हामी टेक्निसियन फ्री अफ कस्टमै पठाइदिन सक्छौँ।
हजुर हजुर हजुर।
साइट भिजिटको लागि हामी पठाइदिन सक्छौँ।
यदि आवश्यक परेको खण्डमा यसो अनलाइनबाटै हुने भयो भने, सल्भ हुने भयो भनेदेखि अनलाइनबाट पनि गरिन सकिने भयो।
गरिन्छ सर, सबै हामीसँग जस हामीले सक्दो सहज रूपमा चाहिँ कस्टमरलाई यो सुविधा दिइरहेछौँ।
हजुर हजुर
अनि यसमा चाहिँ हाम्रो फुली 1 इयरको वारेन्टी हुन्छ सर होइन।
हजुर हजुर।
कम्प्रेसरमा चाहिँ हजुरको त्यो 1 इयर वारेन्टी हुन्छ हजुर, तर कम्प्रेसरमा चाहिँ हजुरको 10 वर्षको वारेन्टी हुन्छ यसमा चाहिँ, 10 इयर्सको वारेन्टी हुन्छ यसमा चाहिँ।
सबैमा 1 इयर वारेन्टी। ए हजुर। र यिनीहरूको रेटहरू यसो बुझ्न मिल्छ सर, कति पर्छ भनेर?
यस्तो छ सर, अब हाम्रो 1 टनको सुरुवात चाहिँ 1 टनको छ सर। यसको चाहिँ एमआरपी भनेको चाहिँ हजुरको 94,790 छ होइन।
हजुर
यसमा चाहिँ हामीले अब हेरेर 10देखि 15%सम्मको डिस्काउन्ट हामीले राख्छौँ, सबैमा मार्जिन चाहिँ त्यस्तै छ होइन सर।
हजुर हजुर। ए हजुर
यसमा चाहिँ अब यो 1.5 टनको 1,34,390 छ। अब यसमा पनि हामी 10देखि 15%सम्मको मार्जिन राख्छौँ, मतलब डिस्काउन्ट कस्टमरलाई हामी उपलब्ध गराइदिन सक्छौँ।
हजुर हजुर।
यसमा अब 2 टनकोमा छ, यो चाहिँ अब 1,71,190को छ। यसमा पनि 10देखि 15% हजुर, यसमा पनि हामीले उ गर्न सक्छौँ होइन।
1,71,990। हजुर हजुर हजुर।
यो चाहिँ हाम्रो त्यही हो सर। अब हाम्रो कन्भेन्सनल एसीले र हाम्रो डुअल इन्भर्टरले कसरी इनर्जी सेभिङ गर्छ भनेर डेमो देखाउने हो सर यो चाहिँ होइन। खासै अब जुन मैले उ गरेँ होइन, त्यही हिसाबले हाम्रो मेन विशेषता भनेको चाहिँ लेस नोइजमा हजुरको इको फ्रेन्डली इनर्जी सेभिङ हो सर यो मेन।
ए हजुर। हजुर। भनेको आवाज पनि बढी फाल्ने भयो होइन, र त्यसपछि बिजुली पनि कम खाने भयो,
एकदमै लेस नोइज, बिजुली एकदम कम खान्छ। अब हाम्रो इको फ्रेन्डली पनि भयो सर यो चाहिँ, जुन पनि हाम्रो वातावरणलाई कुनै पनि असर गर्दैन यसको रेफ्रिजरेन्टले चाहिँ।
इको फ्रेन्डली पनि भयो। हजुर। र त्यस्तै गरेर हाम्रो किस्तामा पनि लिन सकिन्छ भने 50।
यो चाहिँ हजुरको सेम जसरी हाम्रो टिभीहरूमा वासिङ मेसिनहरूमा थियो, हाम्रो इएमआई सर्भिस पनि यसमै छ।
होइन? ए 25,000भन्दा माथिको।
25,000भन्दा माथिको हाम्रो आफ्नो बैङ्कको क्रेडिट कार्डको थ्रुबाट चाहिँ हामीसँग टाइअप भएको बैङ्क 11-12वटा बैङ्क छ, त्यो बैङ्कहरूसँग चाहिँ हजुरले हामीले चाहिँ उपलब्ध गराइदिन सक्छौँ यो चाहिँ।
हजुर हजुर। र यसमा छुटेको अरू केही त्यस्तो टेक्निकल कुराहरू?
होइन सर, टेक्निकल कुराहरू अब यसमा चाहिँ अर्को टेक्निकल कुरा चाहिँ के छ भने जसरी यसमा चाहिँ हामीले 4वटा मोडमा चलाउन सक्छौँ।
हजुर।
मतलब अब मेरो एसी ठुलो छ, अब मलाई चाहिँ म एकजना मात्रै बस्छु, टेम्परेचर के हिसाबले चलाउने भन्दाखेरि चाहिँ हामीले चाहिँ 4वटा मोडबाट चलाउन सकिन्छ यसमा चाहिँ। हजुरको अब यो 40% मोडमा होइन, 60% मोडमा, 80% मोडमा, 100% मोडमा, मतलब हजुरको अब 4जना बस्दाखेरि एकजना बस्दाखेरि कुलिङको मात्रा कम र धेरै चाहिने हुन्छ।
ए हजुर हजुर हजुर। हजुर।
त्यसमा चाहिँ अब 40%मा चलाउन नै मिल्यो, किन चाहिँ यो चाहिँ इनर्जी सेभिङको लागि हो सर। मतलब अब नर्मल्ली हामीले अरू एसी चलाउँदाखेरि कन्सेप्ट के हुन्छ भने बराबरै चल्ने हुन्छ, तर यसमा चाहिँ हजुरले टेम्परेचर एडजस्ट गर्न मिल्यो, मतलब कति हजुर हजुर मतलब अब 40% चलाउनु भने यो 1 टनको छ भने हजुरले 0.40 टनको बराबरको क्यापेसिटी दिन्छ यसले।
ए भनेको आफूलाई जति आवश्यक छ त्यति चाहिँ हामीले कन्ट्रोल गर्न सकिने भयो। हजुर।
इनर्जी सेभिङ त्यही हिसाबले हुन्छ। यो चाहिँ यो प्रविधि चाहिँ यसमा उपलब्ध छ। छुटाउनै पर्ने नहुने भनेको चाहिँ इनर्जी सेभिङलाई चाहिँ आफूले कुन मोडमा चलाउने, कति मात्रामा हामीलाई चिसो चाहिएको छ, कति क्यापासिटी छ।
हजुर। चिसो तातो पनि त्यस्तै दुइटै चाहिँ।
हजुर हजुर डुवलै हो सर, यो दुइटै हो सर। यो चाहिँ आफ्नो आफ्नो मोड अनुसार चेन्ज गर्न मिल्छ यसमा चाहिँ, मतलब कति क्यापासिटीमा चलाउने, कति लेभलमा इनर्जी कन्जम्सन गर्ने भनेर त्यो चाहिँ यसले आफैले यो कन्ट्रोल गर्न सकिन्छ।
हजुर। हजुर
अहिले नयाँ विशेषता भनेको चाहिँ यो छ यसमा चाहिँ।
हजुर। र यसमा के छ सर, यो डेलिभरी फिटिङहरू कम्पनीको तर्फबाट हुन्छ कि?
यसमा चाहिँ अहिले तत्कालको लागि चाहिँ हामीले यसमा फ्री इन्स्टलेसन गरेको छौँ।
हजुर।
फ्री इन्स्टलेसन अन्तर्गत पर्छ यो चाहिँ हामीले अफरमै गरेको छ।
ए भनेको उहाँ लगेर फिटिङ गर्ने।
अनि डेलिभरी चाहिँ हामीले आफैले गरिदिन्छौँ, हामी कस्टमरको डेलिभरी हो यो, कस्टमरको घरसम्म हामीले फ्री अफ कस्टमा लगिदिन्छौँ।
हजुर हजुर। र यिनीहरूको रेटहरू पनि भयो होइन?
हजुर
हामीसँग योदेखि बाहेक अरू कुनै अभाइलेबल हुन्छ हुने, त्यस्तो आउने अरू कुनै छ एसीमा?
एसीमा चाहिँ यस्तो छ सर, हामीसँग अभाइलेबल भनेकै हामी चाहिँ तिनवटा क्याटेगोरीको 1 टन क्यापासिटीको तिनवटा क्यापासिटीको आउँछ, 1 टन, 1.5, 2 टन।
हजुर हजुर। ए र त्यस्तै गरेर हामीसँग अर्को प्रोडक्ट कुन?
हामीसँग चाहिँ अब त्यस पछाडि जाउँ, हामीसँग चाहिँ भ्याकुम क्लिनर आउँछ सर।
र यो भ्याकुम।
यो चाहिँ हामीसँग भ्याकुम क्लिनर चाहिँ छ सर। अब यसमा युजली अब जुन ट्रेडिसनल भ्याकुम क्लिनर हुन्छ त्यो चाहिँ ब्यागवाला हुन्छ सर। यो चाहिँ हाम्रो ब्यागलेसवाला भयो। यो चाहिँ हामीसँग ब्यागलेसवाला भयो, इजी सजिलो।
हजुर।
हामीसँग चाहिँ 1800 वाटको 2000 वाटको आउँछ सर।
हजुर।
होइन सर, यो चाहिँ इजी क्लिनिङ, इजी एकदम सजिलो, सफा गर्न सजिलो। हाम्रो सबै एकदमै नयाँ टेक्नोलोजीको हो सर होइन, नयाँ टेक्नोलोजीको सजिलो छ सफा गर्न पनि।
हजुर।
यो चाहिँ हाम्रो अब
यसको
मोटरमा 10 वर्षको वारेन्टी सहित आउँछ सर। यो हाम्रो 10 वर्षको वारेन्टी सहित आउँछ।
हजुर।
यो पनि हजुरको एकदम हाई पर्फर्मेन्स, एकदम राम्रो। अहिले धेरैले धेरै कस्टमरहरूले रुचाउनु भएको मोडल चाहिँ यही हो।
ए यसमा के कलर भेरिएन्ट छुट्टै छुट्टै हुन्छ कि?
अनि यो चाहिँ हाम्रो अब अहिले कलर भेरिएन्ट चाहिँ हामीसँग अब अहिले रातो र यो डार्क ग्रे कलरमा छ सर।
ए
यसमा छ। यसको चाहिँ प्राइस चाहिँ छ 21,990 छ।
21,990।
हजुर, यदि चाहिँ हामीले यसमा पनि 10 देखि 15%को हाराहारीमा हामीले डिस्काउन्ट हेरेर, स्ट्रक्चर हेरेर हामीले डिस्काउन्ट दिन सक्छौँ।
ए यसको वारेन्टी ग्यारेन्टी भन्ने के?
यसमा चाहिँ हजुरको ओभरअल चाहिँ 1 इयरको वारेन्टी हुन्छ सर होइन सर।
हजुर।
अनि मोटरमा चाहिँ हजुरको यसमा पनि 10 वर्षकै वारेन्टी हुन्छ।
ए
अब यस पछाडि जाउँ, हाम्रो अब धेरै दर्शकहरूले खोजिरहनु भएको चाहिँ रेफ्रिजरेटरको सेगमेन्टमा जाउँ सर होइन।
हजुर। हजुर, अस्ति चाहिँ धेरैले।
रेफ्रिजरेटरमा चाहिँ कस्तो छ भने सर, अब हामीसँग स्टार्टिङ भनेको 190 लिटरदेखि क्यापासिटीको छ हामीसँग चाहिँ रेफ्रिजरेटर चाहिँ।
हजुर। ए
अब हामी चाहिँ अब रेफ्रिजरेटरमा हामी चाहिँ 190 लिटरदेखि स्टार्ट हुन्छ सर।
हजुर।
यो चाहिँ हाम्रो अब यसको विशेषता भनेको चाहिँ 180 मिनट बराबर चाहिँ हाम्रो आइस, छिटो आइस बन्छ यसमा चाहिँ।
ए
180 मिनटमा चाहिँ हजुरको आइस बन्छ होइन।
हजुर।
अनि यो हाम्रो सेल्फ जुन टेम्पर ग्लास छ यो चाहिँ अप टु 175 किलोसम्मको हाम्रो यसले वेट थाम्छ होइन सर।
हजुर।
अब इनर्जी सेभिङ हो मेन चाहिँ। यसको हाम्रो फेरि स्मार्ट इन्भर्टर टेक्नोलोजी युज भएको हुन्छ, इनर्जी एकदमै कम इलेक्ट्रिसिटी हुन्छ यसको।
हजुर।
अनि अर्को भनेको चाहिँ यसमा विशेषता चाहिँ अर्को चाहिँ वर्क्स विदाउट स्टेबलाइजर भनेको चाहिँ जुन हाम्रो बिजुलीहरू अप डाउन हुन्छ होइन, कम भोल्ट आउने बढी भोल्ट आउनेमा समस्या देखिने हुन्छ, त्यो चाहिँ अप टु हाम्रो 90 भोल्टदेखि 310 भोल्टसम्मको चाहिँ यसले क्यापासिटीलाई यसले कन्ट्रोल गर्न सक्छ।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ स्टेबलाइजरको आवश्यक छैन, यिनीहरूमा चाहिँ स्टेबलाइजरको आवश्यकता छैन।
ए
त्यसै क्रममा हामीसँग चाहिँ अब यही हुन्छ, हामीसँग कलर अभाइलेबल हुन्छ सर।
हजुर। हजुर।
अब यो रातो कलरमा आउँछ, सिल्भर कलरमा आउँछ होइन। अनि त्यसै क्रममा हामीसँग 215 लिटरको आउँछ। यसमा पनि टेक्नोलोजी
ए यसमा चाहिँ यो दुईवटा मात्रै हो सर कलर आउने?
कलरहरू अहिले चाहिँ अभाइलेबल यति नै छ होइन।
ए वारेन्टी ग्यारेन्टी?
अब जस कलरहरू चाहिँ आइरहेको हुन्छ, जस ब्लू रेड यिनीहरूमा चाहिँ वारेन्टी चाहिँ हजुरको 10 इयर्सको कम्प्रेसरमा वारेन्टी हुन्छ अनि 2 वर्षको चाहिँ हजुरको ओभरअल वारेन्टी हुन्छ।
ए यिनीहरूको वारेन्टी ग्यारेन्टी कति हुन्छ? हजुर। ए दाम चाहिँ कति पर्छ सर यसको?
यिनीहरूको चाहिँ यस्तो छ सर, अब कलरको हिसाबले पनि कुनै कुनै चाहिँ महँगो पर्न जान्छ होइन।
हजुर।
38,990 छ, यसमा पनि 10 देखि 15%सम्मको डिस्काउन्ट हामीले गर्न सक्छौँ होइन।
हजुर।
यसमा पनि त्यो 34,490 छ, यसमा पनि 10 देखि 15%सम्मको डिस्काउन्ट राख्न सक्छौँ।
हजुर। डिस्काउन्ट हुने भयो। हजुर।
यसमा चाहिँ यो चाहिँ अब 215 लिटरको अलिकति ठुलो क्यापासिटीको भएर यो चाहिँ 41,490।
हजुर। हजुर।
यसमा चाहिँ अनि फेरि हाम्रो कस्तो भने यो बेसवाला छ, यो चाहिँ अलिकति लुक्स अलिकति फरक छ, लुकले अलिकति फरक पार्छ।
हजुर। हजुर।
यसमा चाहिँ अलिकति हाइटी देखिन्छ। यसमा चाहिँ 3-4वटा कलर अभाइलेबल हुन्छ, सिल्भर, ब्लू, ग्रे, डार्क होइन।
हजुर।
यिनीहरू सबै हामीसँग अभाइलेबल कलरहरू हो होइन सर।
हजुर।
अनि यसमा चाहिँ सेम हजुरको 190 लिटरकै हो, 10 इयर्स वारेन्टी नै हो।
हजुर। हजुर।
जस अब डिजाइनहरू कस्टमरको आफ्नो आफ्नो डिजाइन अनुसार कलर अनुसार उहाँहरूले छान्न सक्नुहुन्छ, उहाँले रोज्न सक्नुहुन्छ।
हजुर।
यसमा पनि यसको चाहिँ प्राइस अब अलिकति नयाँ मोडलहरू करेन्टली नयाँ रनिङ मोडल भएको भएर चाहिँ यसमा चाहिँ अलिकति प्राइस अलिकति उ छ।
ए ए हजुर।
यसमा चाहिँ 38,990 छ। यसमा पनि हजुरको 10 देखि 15%सम्मको डिस्काउन्ट अभाइलेबल छ।
ए 42,490।
यसमा पनि त्यही छ सर। हजुर, हामी अप टु 15%सम्म चाहिँ हामी डिस्काउन्ट अभाइलेबल गराउन सक्छौँ होइन सर।
हजुर। हजुर।
यसमा चाहिँ हाम्रो 42,490 छ। यसमा पनि अप टु 15%सम्म डिस्काउन्ट गर्न सकिन्छ।
हजुर।
यसमा छ हाम्रो 42,490, सेम प्राइस छ यिनीहरू तिनवटा चाहिँ होइन सर।
हजुर।
अब यसमा चाहिँ हामीले इएमआई सर्भिस पनि अभाइलेबल गर्छौँ। फिचर्सहरू त्यही नै हो sir, 10 years warranty, less energy consumption होइन सर, फास्ट आइस मेकिङ त्यही छ सर।
हजुर। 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 हजुर।
यिनीहरूमा चाहिँ विशेषता भनेको। अब त्यसपछि हामी जाउँ डबल डोर सेक्सनमा।
हजुर।
डबल डोरमा चाहिँ हामीसँग इन्ट्रीवाला चाहिँ छ, यो छ सर।
हजुर।
यो चाहिँ हामीसँग 260 लिटरको हुन्छ।
हजुर।
यो चाहिँ हाम्रो इन्ट्री लेभलको भयो होइन, 50,690 छ यसको प्राइस चाहिँ होइन सर।
हजुर। हजुर।
अब यसमा अलिकति टेक्निकली चाहिँ अब नयाँमा जाँदाखेरि चाहिँ यहाँदेखिबाट चाहिँ अलिकति अपग्रेडेड भर्जनमा आउँछ सर होइन।
हजुर। हजुर।
यो चाहिँ हाम्रो अब मेन फङ्सन भनेको डिफ्रेन्ट भनेको चाहिँ अरू ब्रान्डभन्दा युनिक बनाउने भनेको चाहिँ हाम्रो डोर कुलिङ फिचर्सले हो सर।
हजुर।
डोर कुलिङ फिचर्स भनेको चाहिँ नर्मल्ली अब अरू ब्रान्डहरूमा चाहिँ एकपट्टिबाट मात्र एयर फ्लो हुन्छ, माथिबाट मात्र एयर फ्लो हुने भएको भएर अलिकति कुलिङ टाइम चाहिँ अलिकति लामो हुन्छ।
हजुर।
तर यसमा चाहिँ हामीसँग डोर कुलिङ फिचर्सले गर्दाखेरि चाहिँ अरू फ्रिज र यसमा चाहिँ हाफ एन आवर जस्तो कि फरक, एक घन्टामा गर्ने कुलिङ यसले आधी घन्टामा गरिसक्छ, मतलब चाहिँ त्यो त्यति छिटो हुन्छ।
ए, त्यस्तो फास्ट हुन्छ यसमा। हजुर।
यसमा चाहिँ मेन विशेषता भनेको चाहिँ डोर कुलिङ नै हो।
हजुर।
प्लस हजुरको यसमा चाहिँ एन्टी फ्रोस्ट हुन्छ, यसमा कहिले पनि आइसहरू जम्दैन होइन सर।
हजुर।
यसमा चाहिँ टेम्परेचरहरू हामीले अलिकति कन्ट्रोल गर्न सकिन्छ यहाँबाट होइन।
हजुर।
अनि के अरे यसमा चाहिँ टफन ग्लासै युज भएको हुन्छ, एकदम बलियो, अलिकति हाई वेटसम्मलाई यसले थाम्न सक्छ। अब हामीसँग यसमा यो चाहिँ यतापट्टिको हाम्रो डिफ्रिजर भयो, यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ हामीले।
हजुर। हजुर।
अनि एयर मेन चाहिँ हाम्रो अब बुझ्नै पर्ने कुरा, देखाउनै पर्ने कुरा चाहिँ डोर कुलिङ हो। यसमा चाहिँ अप टु 36%सम्म इनर्जी सेभिङ हुन्छ कम्पेयर अरू ब्रान्डभन्दा,
अरू ब्रान्ड, अरू फ्रिजहरूभन्दा।
हजुर अरू कम्पिटिटर ब्रान्डभन्दा।
हजुर।
अनि यसमा चाहिँ त्यही हो सर, हाम्रो स्टेबलाइजरको काम छैन यसमा, काम स्टेबलाइजर अलग्गै युज गर्नु परेन, यसमा इनबिल्ट हुन्छ।
हजुर। हजुर।
अनि हाम्रो यसमा फ्रोस्ट फ्री हुन्छ, यसमा अब आइसहरू जम्ने यताउति हुँदैन सर, फ्रोस्ट फ्री हुन्छ।
र हजुर। ए।
मल्टी एयर फ्लो भनेको हजुरलाई मैले यो भनिहालेँ होइन, multi air flow door cooling होइन,
हजुर। यो सबैमा सेम फिचर्स हो सर, यो जुन हामीले देखिरहेको छौँ अगाडि यो लाइन?
सबैमा छ यो अप टु योसम्म छ होइन।
ए। ए।
अनि यसमा चाहिँ के छ भने मेन्टेन ग्रोसरी फ्रेस लङ्गर भनेको चाहिँ हामीले नर्मली अरू फ्रिजमा भन्दा यिनीहरूमा चाहिँ हाम्रो खानेकुराहरूलाई आइटमहरूलाई चाहिँ हामीले अलिक लङ लास्टिङसम्म फ्रेस राख्न सकिन्छ।
ए। हजुर।
यसमा चाहिँ यो जुन हाम्रो स्मार्ट इन्भर्टर कम्प्रेसर छ नि सर, यो टेक्नोलोजीबाट चाहिँ हामीले लेस नोइजमा होइन, लेस इनर्जी कन्ज्युम्सनमा चाहिँ हामीले अझ बढी खानालाई प्रिजर्भ गर्न सकिन्छ लामो।
हजुर। हजुर। ए, लामो टाइमसम्म पनि राख्न सकिने भयो।
हजुर हजुर हजुर।
र यिनीहरूको रेटहरू भन्नुपर्दा कति जति पर्छ?
यिनीहरूको चाहिँ रेट चाहिँ सर यो सर 50,690 छ होइन, यो चाहिँ हाम्रो फिक्स प्राइसमै आउँछ।
हजुर।
यो 66,890 अप टु हामीले यसमा चाहिँ 15%सम्मको डिस्काउन्ट राख्छौँ।
हजुर।
यो चाहिँ हाम्रो मूल्य हो होइन, यसमा 15%सम्म डिस्काउन्ट राख्छौँ।
हजुर। हजुर। हजुर।
यो चाहिँ हाम्रो 66,290 हो, यसमा पनि हजुरको 15%सम्मको डिस्काउन्ट राख्छौँ होइन सर।
हजुर। हजुर।
अब यसमा आउँछ हजुरको हामी चाहिँ यो चाहिँ क्यापासिटीमा चाहिँ यस्तो छ अभाइलेबल के छ भने 258 लिटरको, 285 लिटरको, 310 लिटरको त्यसरी आउँछ सर।
हजुर।
हामीसँग क्याटेगोरी चाहिँ अल क्याटेगोरी नै आउँछ।
हजुर।
स्टार्टिङ चाहिँ हाम्रो यो डबल डोरमा स्टार्टिङ भनेको चाहिँ 258 लिटरदेखिको छ। अनि त्यसपछि आउँछ हामी यो 310 लिटरको भयो।
हजुर। हजुर।
फिचर्सहरू एज it is नै छ, साइज फरक छ हजुरको, इन्टरनली पनि सेम नै छ होइन सर, इन्टरनली नै सेम छ, हामी कन्ट्रोल गर्न सकिन्छ।
हजुर।
अनि same door cooling features छ, 2 इयर्सको वारेन्टी, 10 इयर्सको कम्प्रेसर वारेन्टी।
हजुर। हजुर। साइज मात्रै सानो ठुलो हुने हो भयो, फिचर्स चाहिँ एउटै।
साइज मात्रै फरक भयो। अब अलिकति हाम्रो टेक्निकली फरक चाहिँ यहाँदेखिबाट आउँछ सर, टेक्निकली फरक छ।
हजुर। ए, यसको चाहिँ कति भन्नुभएको थियो सर रेट?
यो चाहिँ हाम्रो 68,690।
हजुर।
यसमा चाहिँ हजुरको त्यही अप टु 15%सम्मको डिस्काउन्ट हामी राख्न गर्न सक्छौँ।
ए।
अनि यसमा पनि हाम्रो डेलिभरी सबै हामी इन्क्लुडै हुन्छ सर, यसमा एक्स्ट्रा हिडन चार्जेसहरू केही पनि लाग्दैन, सबै यसमा फाइनल प्राइसै हुन्छ।
ए, घरसम्मै पुर्याइदिनुहुन्छ?
हजुर, हामी घरसम्मै पुर्याएर हजुर हजुर हजुर।
घरमा होटलमा जहाँ अर्डर गर्नुहुन्छ।
अनि यसमा चाहिँ आउँछ टोटली हाम्रो न्यू टेक्नोलोजीमा चाहिँ हजुरको एडभान्स फिचर्सवाला चाहिँ अब यहाँदेखिबाट सुरु हुन्छ होइन सर।
हजुर। हजुर।
यो चाहिँ हाम्रो के छ भने स्मार्ट क्याटेगोरीमा पर्छ यिनीहरू चाहिँ।
हजुर। हजुर।
हाम्रो स्मार्ट भनेको चाहिँ हाम्रो मोबाइलबाट पनि कन्ट्रोल गर्न सकिने प्रडक्ट भयो यो चाहिँ।
ए।
हाम्रो चाहिँ यसलाई युनिक बनाउने प्रडक्ट भनेको अर्को मेन्सन गर्न पर्ने चिज भनेको चाहिँ यो हाइजिन फ्रेस भन्ने चाहिँ एउटा यसको एलजीको छ।
हजुर। हजुर।
यो चाहिँ कस्तो हुन्छ भने फ्रेस कि यो हाम्रो फ्रिजमा चाहिँ जसरी अलिकति ब्याड स्मेलहरू बस्दिन्छ, खानाहरूको स्मेलहरू सिफ्ट हुने त्यो अलिकति चान्सेसहरू धेरै भएको यसले चाहिँ ब्याड ओडर्स, ब्याड त्यो नराम्रो गन्धहरूलाई चाहिँ यसले खिचिदिने काम गर्छ।
हजुर। हजुर।
भने मतलब खानाको त्यो नेचुरल जुन बास्ना हुन्छ त्यसलाई चाहिँ कायमै राख्छ।
हजुर। हजुर।
खानामा सिफ्ट त्यो बास्नाहरू सिफ्ट हुने, अब एउटाको बास्ना अर्कोमा जाने, अर्कोको बास्ना यसमा आउने, त्यस्तो चाहिँ अलिकति यसले कन्ट्रोल गर्छ यसमा चाहिँ।
ए।
अनि यसमा चाहिँ हामीले टोटली मोबाइलबाट कन्ट्रोल गर्न सकिन्छ। हामीले खानेकुराको डेट एक्सपायरीहरू चेक गर्न सकिन्छ।
हजुर।
यसमा चाहिँ हाम्रो function same door cooling function छँदैछ हामीसँग। अब हामीले चाहिँ यहाँबाट टेम्परेचर कन्ट्रोल गर्न यहाँबाट सकिन्छ होइन।
हजुर।
यसमा हाइजिन फ्रेस भनेर मेन्सनै गरेको छ होइन। यो अब लक सिस्टम भनेको अब चाइल्ड लक गर्ने बेलामा कसैले अब त्यो अरू फङ्सनहरू नचलाओस् भनेर चाइल्ड लक गर्न सकिन्छ होइन सर। अनि यसमा अर्को छ, अब यो चाहिँ सेम नै भइहाल्यो हाम्रो,
अरूमा जे छ त्यही हो।
हजुर त्यही भइहाल्यो। आइस मेकर, यो आइस मेकर भइहाल्यो, ट्विस्ट टाइप आइस मेकर भइहाल्यो। अनि यसमा चाहिँ हाम्रो भेजिटेबल फ्रुट्सहरू राख्ने कन्टेनरमा पनि मोइस्ट ब्यालेन्स गर्न चाहिँ मोइस्ट ब्यालेन्स गर्न चाहिँ यो स्विच छ, भेजिटेबल्सको लागि यता, फ्रुट्सको लागि यता सिफ्ट गरेर मिल्ने फङ्सन छ। अनि अर्को फङ्सन भनेको चाहिँ हामीसँग अब जुन डिस्पेन्सर पनि छ यसमा चाहिँ, वाटर डिस्पेन्सर छ। हामीले म्यानुअली पानी हाल्नुपर्ने हुन्छ यसमा चाहिँ, 4 लिटरसम्मको पानी क्यापासिटी हुन्छ यसमा चाहिँ।
हजुर।
यस हामीले बोतलहरू राख्ने झन्झटबाट चाहिँ मुक्ति पाउँछौँ यसमा। चिसो पानीको लागि चाहिँ बोतलहरू राख्ने झन्झट चाहिँ यसमा हुँदैन।
ए भनेको यहाँबाट यहीँ पानी राख्न पनि मिल्ने सुविधा छ।
हजुर हजुर हजुर।
र मोबाइलबाट कसरी हामीले कन्ट्रोल गर्न सकिन्छ?
मोबाइलमा चाहिँ यसमा चाहिँ स्मार्ट थिङ भन्ने एउटा एलजिडी सर, हाम्रो अस्ति पनि हामीले भनेको छ, स्मार्ट थिङ भन्ने एउटा एप्लिकेसन हुन्छ।
हजुर
स्मार्ट थिङ एप्लिकेसनलाई चाहिँ डाउनलोड गरेर हामीले चाहिँ यसलाई पनि हाम्रो प्रडक्टहरू जसरी हामीले डेरी प्रडक्ट राख्छौँ, कहिले एक्सपायरी हुन्छ, खानेकुरा राख्छौँ, त्यसको एक्सपायरीहरू हामीले हेर्नै पर्ने हुन्छ।
हजुर।
तर हजुरले यसमा राखेपछि चाहिँ हजुरले त्यो नोटिफाई चाहिँ हजुरले मोबाइलमै पाउनुहुन्छ, नोटिफिकेसन चाहिँ एक्सपायरी हुँदैछ भनेर।
ए भनेको चाहिँ यो चाहिँ अब एक्सपायर हुन लाग्यो भनेर यसैले नोटिफिकेसन पठाइदिन्छ।
हजुर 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 हजुर, यसले चाहिँ नोटिफाई गर्छ।
हजुर। ए
सेम हाम्रो वासिङ मेसिनमा हाम्रो कहिले टपिङ गर्ने भन्ने फङ्सनहरू त्यो अपडेट गर्छ, मोबाइलमा हजुर नोटिफिकेसन सेन्ड गर्छ। यसले पनि एक्चुली त्यही टेक्नोलोजीमा काम गर्छ।
ए यसको रेट चाहिँ कति पर्छ भन्नुहोस्?
यसको चाहिँ अहिले सर हामीसँग 77,500 स्पेसल प्राइसमा छ यो, हेर्नुहोस् है, होइन सर।
हजुर।
अब यसै गरी यो आउँछ। यसमा चाहिँ हाम्रो अब ठुलो क्यापासिटीको भयो होइन, फङ्सनली भन्दा पनि ठुलो ठुलो बिगर साइज खोज्नेहरूको लागि छ यो चाहिँ होइन।
हजुर।
यो चाहिँ अहिले 98,990 छ। यसमा चाहिँ हाम्रो क्यापासिटी मात्रै ठुलो भयो। अब हाम्रो यसै गरी अब योभन्दा अझ ठुलो क्यापासिटीमा हुन्छ सर होइन, ठुलो क्यापासिटीमा
हजुर। भनेको यो जुन अहिले हामीले हेऱ्यौँ यसकै ठुलो साइज, अलिकति ठुलो साइज यो भयो।
हजुर ठुलो साइज यो हो, तर यो चाहिँ स्मार्टमा पर्दैन, यो चाहिँ स्मार्टमा पर्दैन, साइज क्यापासिटी मात्रै ठुलो भयो यसमा चाहिँ।
हजुर।
यसै गरी हाम्रो अब कस्टमरहरूको चोइस अनुसार चाहिँ कस्तो हुन्छ भने कसैलाई डिस्पेन्सर भएको चाहिन्छ होइन, कसैलाई डिस्पेन्सर नभएको।
ए हजुर।
अब त्यसैको ठुलो साइज हाम्रो एडभान्स रूपमा विदाउट डिस्पेन्सर चाहिँ यो पनि छ।
हजुर।
यसमा पनि हजुरको सेम छ सर, डोर कुलिङ फिचर्स छ होइन sir, door cooling features,
ए हजुर हजुर
bigger size, fruit and vegetable यो भयो, अनि त्यो ब्यालेन्सर, मोइस्ट ब्यालेन्सर भइहाल्यो।
हजुर हजुर।
अनि हाम्रो यो पनि स्पेसल प्राइसमा छ, 1,07,990मा छ। यसको क्यापासिटी चाहिँ हजुरको 506 लिटरको छ।
हजुर
अनि यसैमा जान्छ। त्यस पछाडि हामी चाहिँ अब एलजीको प्रिमियम फ्रिजहरूमा जाउँ लागौँ होइन।
हजुर।
अब एलजीको प्रिमियम फ्रिजहरूमा चाहिँ के छ भने हाम्रो यहाँ अब साइड बाई साइड भन्छौँ सर यसलाई चाहिँ, नर्मल्ली चाहिँ साइड बाई साइड भन्छौँ।
हजुर
यो चाहिँ हाम्रो रेफ्रिजरेटर जोन हुन्छ, यो चाहिँ हाम्रो चिलिङ जोन हुन्छ।
हजुर हजुर।
यसमा चाहिँ अब फ्रिजिङ जोन अलग्गै छ, फ्रिजिङ जोन अलग्गै छ।
डबल हजुर।
यसमा हाम्रो अब यो यो चाहिँ रेफ्रिजरेटरको डेली बेसिसमा युज हुने चिज राख्न सक्छौँ। फ्रेस जोन, मोइस्ट ब्यालेन्सरहरू भइहाल्यो होइन। यो चाहिँ हाम्रो चिलिङ जोन भयो, यो चाहिँ नर्मल भयो, यो चाहिँ स्मार्टमा परेन। हाम्रो इन्ट्री लेभलको बेसिकवाला साइड बाई साइड चाहिँ यो हो।
हजुर। यसको रेट चाहिँ कति भन्नुहोस्?
यो चाहिँ हाम्रो 196,390, 1,96,390 छ। यसमा पनि हामीले म्याक्सिमम् हजुर यसमा पनि हामीले डिस्काउन्टको मार्जिन राख्न सकिन्छ, 10देखि 15%सम्म, अप टु 15सम्म हामीले डिस्काउन्ट दिन सकिन्छ।
1,96,300मा पनि डिस्काउन्ट हुने भयो।
त्यसै गरी जाउँ हाम्रो अर्को प्रिमियम फ्रिज। यो चाहिँ हाम्रो यो पनि साइड बाई साइड होइन सर, साइड बाई साइड भयो यो छ।
हजुर
यो चाहिँ सेम हाम्रो यो जस्तै रेफ जोन भयो, यो हाम्रो चिलिङ जोन भयो, सेम हाम्रो फ्रिजिङ जोन सेक्सन भइहाल्यो यो होइन।
हजुर
Freezing zone moist balance crisper भयो, यो मोइस्ट ब्यालेन्सको लागि भइहाल्यो सर यो होइन।
हजुर
अनि सेम डेरी कर्नर भयो भने यसमा चाहिँ डेरी प्रोडक्टको लागि अलग्गै ठाउँ छ होइन।
हजुर
मल्टी एयर फ्लो, एकदम इनर्जी इफिसियन्सी एकदमै ठिक छ होइन सर, इनर्जी एकदमै कम लिन्छ।
हजुर हजुर
अनि अर्को एउटा यसमा चाहिँ कस्तो छ, अर्को सुविधा के छ भने सर, यसमा चाहिँ हाम्रो कन्टेनर छ, वाटर कन्टेनर छ, अप टु 4 लिटरसम्मको वाटर कन्टेनर छ। यसमा चाहिँ हामीले म्यानुअली पानी हाल्नु पऱ्यो। अनि त्यो पानी चाहिँ हाम्रो अर्को फङ्सन के छ भने यो फङ्सनमा आएर यहाँबाट चाहिँ कस्तो छ भने हाम्रो स्मार्ट यो चाहिँ यसमा आएर हजुरलाई अब आइस पनि अब क्युबमा चाहिन्छ कि क्युब वाटर क्रस, अब वाटरमा डिस्पेन्स गरेर वाटर डिस्पेन्स हुन्छ होइन।
हजुर
क्रस आइस थिच्यो भने क्रसमा आइस क्रस हुन्छ, क्युबमा थिच्यो भने क्युबमा आइस हुन्छ होइन। अनि अब यसमा यो पनि स्मार्टै हो होइन। अब फङ्सनहरू चाहिँ यसमा स्मार्ट फङ्सनहरू हामीले मोबाइलबाट पनि कन्ट्रोल गर्न सकिन्छ,
हजुर। यो पनि मोबाइलबाट पनि कन्ट्रोल गर्न सकिने भयो।
कन्ट्रोल गर्न स्मार्टमा पऱ्यो होइन सर।
हजुर हजुर
अब यो वान अफ the अब प्रिमियममा सबैभन्दा धेरै बिक्ने प्रडक्ट मध्येमा पनि पर्छ यो चाहिँ होइन सर।
हजुर
यसको चाहिँ प्राइस चाहिँ 2,61,190 छ।
हजुर
यसमा पनि हामीले 15%सम्मको डिस्काउन्ट रेसियो राखेर हामीले कस्टमरलाई होम डेलिभरीसम्मको सुविधा दिन सक्छौँ। यसमा पनि 10 वर्ष कम्प्रिहेन्सिभ 2 इयर्सको हुन्छ, 10 वर्षको वारेन्टी हुन्छ यसमा पनि।
हजुर
अनि यसै गरी आउँछ हाम्रो अर्को प्रिमियम चाहिँ, यो चाहिँ 4 डोरवाला भयो सर, 4वटा ढोकावाला भयो, 4 डोरवाला भयो यो भयो।
हजुर हजुर। चारवटा, माथि दुईवटा।
माथि चाहिँ यो चाहिँ हाम्रो रेफ सेक्सन, यो चाहिँ हाम्रो फ्रिजर, यो चाहिँ हाम्रो 4 डोरवाला भयो।
हजुर
यो पनि फुल स्मार्ट भयो सर होइन।
हजुर
यसमा चाहिँ यो सबै सेक्सन बिग फ्रेस जोन भयो होइन। उसको लागि यहाँ छ हाम्रो फ्रिजिङ जोन चाहिँ यतापट्टि छ, यो चाहिँ हाम्रो रेफ जोन हुन्छ। अनि यो पनि 4 डोरमा चाहिँ अब अभाइलेबल एउटा मात्रै मोडल भनौँ, लेटेस्ट नै भनौँ, यो चाहिँ नयाँ नै भनौँ यो चाहिँ।
हजुर
यसमा पनि हाइजिन फ्रेस उपलब्ध छ सर। यो हाइजिन फ्रेस भनेको चाहिँ फ्रेस फ्रिजलाई जहिले पनि फ्रेस राख्ने, यसको भित्रको हावा जुन नराम्रो दुर्गन्धहरू हुन्छ यसलाई चाहिँ खिच्ने एउटा फिचर्स हुन्छ यसमा चाहिँ। यो चाहिँ यसको मूल्य पनि, यसको पनि 10 वर्षकै वारन्टी छ सर होइन, 2 इयर्स कम्प्रिहेन्सिभ वारन्टी, 10 वर्षको भयो।
हजुर।
यो चाहिँ अब 3,33,990मा छ यो चाहिँ। यो चाहिँ हामीसँग यो चाहिँ हजुरको 15%सम्मको डिस्काउन्ट इस्यु गर्न सक्छौँ, दिन सक्छौँ हामी कस्टमरलाई। अनि हामीसँग यो चाहिँ 3,33,990, 990 भयो।
रेट चाहिँ कति भन्नुभएको थियो सर? 3,33,990। यो पनि मोबाइलबाटै कन्ट्रोल गर्न सकिने भयो।
यो पनि फुल्ली स्मार्ट हो सर, फुल्ली स्मार्ट हो।
हजुर
हामीसँग यहाँ फङ्सनै देखिन सकिन्छ होइन।
हजुर
फ्रिजर टेम्परेचर उ गर्न सकिन्छ, मोबाइलबाट पनि कन्ट्रोल गर्न सकिने भयो। यसमा पनि इन्भर्टर लिनियर कम्प्रेसर युज भएको हुन्छ। इन्स्टा भ्यू भयो सर, यसलाई चाहिँ हामी इन्स्टा भ्यू भन्छ भनेर चिन्दछौँ यसलाई चाहिँ। यो चाहिँ हाम्रो नक गर्ने बित्तिकै यो लाइट बल्छ। यसमा चाहिँ हामीले जुन डेली बेसिसमा युज हुने सामानहरूलाई चाहिँ अटोमेटिकली हामी यसरी नजिक छिटो छिटो झिक्नुपर्ने सामानहरूलाई यसरी राख्न सक्छौँ अगाडि नै फ्रन्ट पेजमा। अनि अर्को भनेको हामीसँग यो पनि खुल्छ होइन सर, यो पनि खुल्छ। यसलाई चाहिँ डोर इन डोर पनि भन्छौँ हामी होइन, इन्स्टा भ्यू पनि भन्छौँ, डोर इन डोर पनि भन्छौँ। अनि यसमा पनि सेम हाम्रो हाइजिन फ्रेस मेन यिनीहरूको प्रिमियम प्रडक्ट, प्रिमियम बनाउनुको रिजन चाहिँ हाइजिन फ्रेसै हो सर। यो जहिले पनि फ्रेस नै भइरहेको हुन्छ हजुरकोहरू चाहिँ। अनि हाम्रो यसमा कम्पार्टहरू त्यही हो sir, fresh balancer, moist balancer होइन यसमा। अनि हाम्रो चाहिँ यो भयो चिलिङ जोन भइहाल्यो, अनि यो चिलिङ जोन भइहाल्यो, चिलिङ जोन भयो यो हाम्रो। अनि यसमा पनि सेम हजुरको कलर अभाइलेबल छ सर। यो चाहिँ ब्ल्याक कलर चाहिँ अब लेटेस्ट कलरमा पर्छ, टोटली न्यू आएको मोडल भयो। यसमा पनि हाम्रो टोटली स्मार्ट, हजुर स्मार्ट थिङ एप्लिकेसनबाट हजुरको सबै वाटरलाई डिस्पेन्स गर्ने, हजुरको आइस चाहियो भने क्युब आइस चाहियो भने क्युब आइस, क्रस्ट आइस चाहियो भने क्रस्ट आइस, वाटर पानी चाहियो भने पानी डिस्पेन्स गर्न मिल्छ।
ए कलर हजुर। यसमा कलर चाहिँ कुन कुन अभाइलेबल छ?
कलर चाहिँ अब हामीसँग अर्को कलर पनि अभाइलेबल छ। यो चाहिँ यसको प्राइस चाहिँ मैले भनेको छ, यसको प्राइस चाहिँ 4,25,790 छ होइन सर।
ए हजुर हजुर 4।
यसमा पनि हामी हाम्रो डिस्काउन्ट रेसियो त्यही नै रहनेछ होइन सर।
हजुर
अब हामीसँग त्यसै गरी जान्छ, हामीसँग यसैमा चाहिँ सिल्भर कलरमा पनि छ, सिल्भर ग्रे कलरमा पनि छ।
ए
यो पनि इन्स्टा भ्यू भइहाल्यो, यो पनि knock twice, same function, same function, same function भयो सर, सेम फङ्सन। यतापट्टि चाहिँ हाम्रो फ्रिजर भयो सेम, यसमा पनि सेम 10 वर्षको कम्प्रेसर वारेन्टी हुन्छ सर।
हजुर
हाम्रो 2 इयर्सको चाहिँ कम्प्रिहेन्सिभ वारेन्टी हुन्छ। अनि हाम्रो चाहिँ यसमा चाहिँ यो पनि फुल्ली स्मार्ट थिङ एप्लिकेसनबाट यो कन्ट्रोल गर्न सकिने। जति पनि हाम्रो एलजीको स्मार्ट इक्विपमेन्टहरू छ, स्मार्ट प्रडक्टहरू छ, त्यसलाई चाहिँ हामी स्मार्ट थिङ एप्लिकेसनबाट ओभरअल हामीले उ गर्न सक्छौँ, कन्ट्रोल गर्न सकिन्छ, हजुर कन्ट्रोल गर्न सकिन्छ।
मोबाइलबाटै कन्ट्रोल गर्न सकिने भयो। र यसको के कलर वाइज फरक पर्छ कि रेट एउटै?
कलर वाइज चाहिँ अलिकति 15-20 हजार जस्तो, 15,000 जस्तो फरक पर्ने हुन्छ। यो चाहिँ 4,10,990मा छ, अलिकति हजुर 4,10,990मा छ।
ए 4,10,990।
यसमा पनि हाम्रो प्राइस डिस्काउन्ट चाहिँ त्यही नै हुनेछ।
हजुर डिस्काउन्ट सर।
अनि त्यसै गरी अर्को हामीसँग चाहिँ यो चाहिँ हाम्रो प्रिमियम जोन भयो सर। यो चाहिँ प्रिमियम चिज भनेको चाहिँ, प्रिमियम भनेको चाहिँ धेरै दर्शकहरूलाई नेपालमा यस्तो पाइन्छ भने थाहा नहुनसक्छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ हाम्रो अब इलेक्ट्रिक, सामान्य भाषामा भन्दाखेरि इलेक्ट्रिक दराज नै भन्दा, स्मार्ट दराज नै भन्दा हुन्छ यसलाई चाहिँ।
हजुर हजुर
यो चाहिँ हाम्रो जुन हामीले डेली बेसिसमा लगाउने कोटहरू हुन्छ, यसको कोटहरूलाई चाहिँ यसले रिफ्रेस राख्ने काम गर्छ।
हजुर
यो चाहिँ रिफ्रेस राख्ने काम गर्छ यसले चाहिँ। जुन हाम्रो अब यो चाहिँ प्यान्ट्स क्रिज केयर भन्ने हुन्छ, यसमा चाहिँ आइरन गरेको लुगाहरू आइरन नबिग्रिने गरेर हामी उ गर्न सकिन्छ। यो चाहिँ हाम्रो अब स्मार्ट दराज नै भनौँ, सामान्य साधारण भाषामा भन्दाखेरि स्मार्ट दराजै भनौँ।
दराज। हजुर।
यो चाहिँ अहिले हाम्रो स्पेसल प्राइसमा छ, यो चाहिँ 2,68,900।
ए यो तल के को लागि युज हुन्छ सर?
यो चाहिँ हाम्रो ड्रायर ट्याङ्क हुन्छ, वाटर ट्याङ्क हुन्छ सर। हामीले चाहिँ पानी कपडाहरूलाई रिफ्रेस गर्नलाई पानी यहाँ हाल्छौँ होइन।
ए हजुर
अनि यसमा चाहिँ हामीले फ्रेसनरहरू पनि राखेर होइन, यसमा फ्रेसनरहरू राखेर हामीले कपडालाई आफ्नो हिसाबले फ्रेस पनि गरेर रिफ्रेस पनि गर्छु।
हजुर
कमन भाषामा भन्दाखेरि यसले चाहिँ हाम्रो दैनिक रूपमा युज हुने कोटहरू हुन्छ नि, कोटहरूलाई चाहिँ रिफ्रेस राख्ने काम गर्छ यसले चाहिँ।
हजुर। ए,
यसको काम चाहिँ।
यसको रेट चाहिँ कति पर्छ?
यसको चाहिँ अहिले सर हाम्रो स्पेसल प्राइसमा चाहिँ 1,84,990मा छ सर। यो चाहिँ यो 268 9 2,68,990बाट चाहिँ एकदम डिस्काउन्ट गरेर 1,84,990मा हामीले दिइरहेको छौँ अहिले यो चाहिँ।
हजुर। ए, Guarantee warranty?
यसमा चाहिँ हजुरको त्यही हो, 10 इयर्सको वारेन्टी हुन्छ सर यसमा पनि।
हजुर, 10 इयर्स वारेन्टी हुने भयो।
ओभरअल चाहिँ 1 इयरको हुन्छ, मोटरमा चाहिँ 10 वर्षको वारेन्टी हुन्छ।
हजुर। त्यसपछि होम डेलिभरी हुने नै भयो।
होम डेलिभरी सबै हुन्छ।
हजुर। र अरू हामीसँग के छ भन्नुभएको थियो प्रोडक्ट?
अब हामीसँग चाहिँ अडियो बाँकी छ।
अडियो। हजुर, अडियो पनि बुझिहालौँ।
हामीसँग अडियो छ होइन सर। अडियोमा चाहिँ अब हामीसँग अडियोमा चाहिँ तिन प्रकारको हुन्छ। एउटा साउन्ड बार हुन्छ, एउटा होम अडियो हुन्छ, एउटा होम थिएटर हुन्छ होइन सर।
हजुर हजुर
अनि एउटा नाम सानो एक्सबुम भन्ने छ हामीसँग सानो चाहिँ।
हजुर हजुर
अब यो चाहिँ हाम्रो सबैभन्दा ठुलो हाई भोल्युमको भयो सर, 1800 वाटको स्पिकर भयो चाहिँ एकदमै ठुलो ठुलो पार्टी पिकनिकहरूको लागि युज हुने।
हजुर हजुर।
अनि स्पेसली क्याराओकेको लागि अब अहिले त धेरैजना गिटारहरू युज गर्ने सक्ने, गिटारहरू युज गर्ने गिटार पनि प्लग इन गर्न मिल्ने, क्याराओके गर्न मिल्ने, क्याराओके रेकर्ड गर्न मिल्ने, आफ्नो ट्र्याकहरू ल्याएर यहाँ यसमा आफ्नो ट्र्याक राखेर अर्कोमा डाइरेक्ट रेकर्ड गर्न पनि मिल्ने फङ्सन भएको छ।
ए ए
लगभग अब साधारण भन्दाखेरि डिजे फिचर्सहरू भएको, सबै डिजे फङ्सनहरू, मिनिमम डिजे फङ्सनहरू भएको चिज स्पिकरमा पर्छ यो होइन सर।
ए, डिजे फिचर्स सहित। हजुर
यो चाहिँ हाम्रो 55,290मा छ। यो चाहिँ नयाँ लेटेस्ट आएको मोडल भयो।
हजुर
यसमा चाहिँ हाम्रो अब MP3लाई सपोर्ट गर्छ, MP3ले सपोर्ट गर्छ, दुईवटा माइक सपोर्ट गर्छ, प्लस गिटार प्लग गर्न सकिन्छ हामीले, साउन्ड इफेक्टहरू, भोकल उहरू सबै गर्न सकिन्छ यसमा चाहिँ, हामीले यसमा गर्न सकिन्छ।
हजुर।
यसै गरी हामीसँग आउँछ।
यसको रेट चाहिँ कति भन्नुभएको थियो?
यसको रेट चाहिँ हामीसँग 55,290 छ। यसमा पनि सेम हजुरको डिस्काउन्ट हामी गरिहाल्छौँ होइन।
र
अनि यो हाम्रो आउँछ यो चाहिँ हाम्रो ओएम एलजी अडियो होम अडियोमा आउँछ। यसको प्राइस चाहिँ 27,690 छ।
हजुर
यसमा पनि हजुरको 1 इयरको वारेन्टी हुन्छ।
हजुर।
यसमा पनि क्याराओके गर्न मिलिहाल्यो सर होइन।
फिचर्सहरू के?
अब अहिलेको ट्रेन्ड भनेको क्याराओके छ होइन, क्याराओके गर्न मिलिहाल्छ। अब लाइट यसको अब म्युजिक अनुसारको लाइटिङहरू छ। अनि हामीसँग अर्को होम अडियोमा आउँछ सर, यो छ DM8360 भन्ने छ। यसमा पनि त्यही छ सर, अडियो अटो डिजे छँदैछ होइन, टिभीको साउन्ड सिङ्क्रोनाइज गर्न सकिन्छ। अनि पावरफुल आउटपुट 1100 वाटको हुन्छ यसको, 1100 वाटको साउन्ड आउटपुट 1100 वाटको हुन्छ। हामीसँग त्यसै गरी आउँछ।
यसको रेट कति भन्नुभयो सर?
यसको रेट चाहिँ हामीसँग छ 52,790। यिनीहरूमा हजुर 1 वर्षको वारेन्टी हुन्छ सर यसमा पनि।
52,790। ए, र यस्तै गरेर यो
यो हामी यो चाहिँ एउटै सेटमा पर्छ सर, यो एउटै सेटमा हो।
ए यो एउटै सेटमा।
अनि त्यसै गरी हामीसँग आउँछ होम थिएटर छ हामीसँग चाहिँ, जुन 5.1 सराउन्ड साउन्डको लागि होम थिएटर छ हामीसँग।
हजुर हजुर
होम थिएटर चाहिँ हजुरको यो चाहिँ छ हामीसँग 330 वाटको छ, 330 वाटको हामीसँग यो सबै सेट यसैको हो होइन।
हजुर। एउटै सेट हो। हजुर
यसको प्राइस चाहिँ छ हजुरको 35,790।
हजुर
यसमा पनि हामीले दिनु सक्ने डिस्काउन्ट त हामी गरि नै हाल्छौँ होइन, कस्टमरलाई उ गरेर।
हजुर।
अनि वारेन्टी 1 इयरकै हुन्छ सर यसमा पनि।
वारेन्टी कति भन्नु? 1 year warranty.
हजुर। हामीसँग चाहिँ अर्को होम थिएटरमा छ, यो चाहिँ 1000 वाटको छ, 1000 वाटको छ।
ए
यो चाहिँ ठुलो, यो हामीले अहिले डेमो गरेर राखिरहेको छौँ, देखाएर राखिरहेको छौँ।
ए
एउटा त्यो यतापट्टि भयो, हामीसँग दुईवटा यतापट्टि छ, उफर छ हामीसँग, यहाँ छ डिभिडी छ हामीसँग।
हजुर
यो यसमा चाहिँ डिभिडी पनि ब्लु रेको आउँछ होइन। यो चाहिँ 5.1 सराउन्ड सिस्टममा आउँछ।
हजुर हजुर। यसमा के के हुन्छ भन्नुभयो फिचर्स?
फिचर्स चाहिँ सर यो 5.1 सराउन्ड सिस्टम भयो होइन, अनि पावरफुल साउन्ड 1000 वाटको साउन्ड भइहाल्यो, वायरलेस ब्लुटुथ अडियो स्ट्रिमिङ भइहाल्यो होइन, ब्लुटुथ अडियो स्ट्रिमिङ हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यसै गरी हामीसँग आउँछ
यसको रेट कति भन्नुभयो?
यसको रेट चाहिँ छ सर, यो चाहिँ 53,390, 53,390मा छ।
53,390। हजुर हजुर।
हजुर, यसमा पनि डिस्काउन्ट भइहाल्छ होइन सर। अनि हामीसँग यसै गरी आउँछ साउन्ड बार आउँछ क्याटेगोरी, साउन्ड बार क्याटेगोरीमा।
यस्तै गरेर। हजुर हजुर।
साउन्ड बारमा पनि हामीसँग चाहिँ यो छ SN65 भनेको चाहिँ यो चाहिँ नयाँ लेटेस्ट साउन्ड बार भयो सर। यो चाहिँ हाम्रो हाइरेस अडियोमा छ। यो चाहिँ यो पनि आउँछ सर यसमा चाहिँ होइन सर। यो साउन्ड बार भयो, यसको लागि उफर आउँछ। अनि यसको चाहिँ 55,690 290 छ। यसमा पनि हामी डिस्काउन्ट गर्न सकिहाल्छौँ सर।
55,290।
यसै हामीसँग छ यसै क्रममा SN65 योभन्दा प्रिभियस मोडलको छ साउन्ड बारमा, यो पनि हजुरको अडियोमा भयो, त्यो पनि हाइरेस अडियो भयो।
हजुर हजुर।
यसको चाहिँ 360 वाट भयो यसको। यो चाहिँ 33,390मा आयो सर यसको प्राइस हो।
यसमा पनि हामीले दिनुपर्ने डिस्काउन्टहरू दिइहाल्छौँ। अनि हामीसँग अब यसै क्रममा चाहिँ सर अब नेपालको नयाँ त नभनौँ, तर अब टेक्निकली अब खोजी हुँदै गएको भनेको चाहिँ हामीसँग डिसवासर छ होइन सर। हामीसँग चाहिँ यो चाहिँ अब विशेष भन्दाखेरि भाँडा माझ्ने नै भनौँ होइन, भाँडा माझ्ने भयो। हामीसँग दुईवटा मोडल अभाइलेबल छ, दुईवटा मोडल अभाइलेबल छ सर।
हजुर।
यो चाहिँ हाम्रो डिसवासर सेक्सन भयो होइन सर।
हजुर।
यो चाहिँ हाम्रो डिसवासर भयो सर।
हजुर।
डिसवासर यो चाहिँ हामीसँग दुईवटा मोडल अभाइलेबल छ सर अहिले। एउटा चाहिँ DF325HS वाला भन्ने छ, एउटा चाहिँ हामीसँग DF425 भन्नेवाला छ।
हजुर। हजुर।
यसमा चाहिँ टोटली सिमिलर फङ्सन हुन्छ।
हजुर।
यो चाहिँ हामीसँग अभाइलेबल नेपालमा हामीसँग एलजीको अभाइलेबल भनेको चाहिँ 14 डिनर सेटको चाहिँ क्यापासिटी भएको छ सर।
हजुर।
यसमा चाहिँ
ए भनेको कति 40?
14 जनाको डिनर सेटमा जुन युज हुने भाँडा बर्तनहरू छ त्यसलाई चाहिँ हामीले एकचोटि एकसाथमा धुन सकिन्छ।
ए
यसमा चाहिँ पानी वाटर कन्जम्सन एकदमै लेस छ, बिजुली कन्जम्सन एकदमै लेस छ।
हजुर।
यो चाहिँ up to 14 dinner set 10 litre बराबरको पानीमा चाहिँ यसले 14 डिनर सेट चाहिँ धोइसक्छ। एउटा टोटल्ली हाइजेनिक वेमा, टोटल्ली स्टिम गरेर धुने भएको हाइजेनिक वेमा एकदमै राम्रो पर्फर्मेन्स छ।
ए
यसको रिभ्यू एकदमै राम्रो छ सर। हाम्रो जुन हामीलाई हाम्रो ग्राहकहरूले दिनुभएको छ फिडब्याकहरू एकदमै राम्रो पोजिटिभ रेस्पोन्स छ यसको। अनि त्यसै गरी हामीसँग अब यो फरक चाहिँ के छ, यसमा चाहिँ फ्रन्ट कन्ट्रोलर छ, यो चाहिँ फ्रन्ट कन्ट्रोलर छ होइन सर। अनि हामीसँग यो चाहिँ यहाँबाट कन्ट्रोल गर्न सक्यो।
भनेको यहीँबाट कन्ट्रोल गर्न सकिन्छ।
यो पनि टोटली हजुरको स्मार्ट फङ्सनमा भयो, वाइफाईबाट मोबाइलबाट कन्ट्रोल गर्न सक्यो।
यो चाहिँ यसमा के म्यानुअली गर्नुपर्ने?
यो चाहिँ होइन, यो चाहिँ टप कन्ट्रोल भयो। यो चाहिँ यसको चाहिँ यहाँनिर छ, यसको टप कन्ट्रोल भयो।
ए ए
यसको चाहिँ फङ्सनहरू अब हजुरको 14 जनाको डिनर सेट भन्ने कुरा होला होइन। अब थोरैजनाको परिवारमा के गर्ने भनेपछि हाफ लोड भन्ने फङ्सन पनि हुन्छ, आदि गरेर जुन अब लोड कम गरेर धुन पनि फङ्सन।
हजुर। ए भनेको पुरै त्यो भरिराख्नु पर्दैन, कम पनि हामीले युज गर्न सकिने भयो।
हजुर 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 हजुर, जसरी वासिङ मेसिनमा हामीले 8 केजी भनेर 8 केजी धुन पर्ने होइन, 2-4 केजी पनि धुन सकिन्छ। सेम फङ्सन यसमा पनि अप्लाई हुन्छ। किन यसको क्यापासिटी भनेको चाहिँ म्याक्सिमम् क्यापासिटी भनेको चाहिँ त्यति हो
ए भनेको यसको चाहिँ यतिवटा भन्ने हुँदैन सर, यतिवटा चाहिँ सामानहरू अट्ने भन्ने।
होइन। यति यस्तो छ सर, यो हाम्रो कटलरी सेट भयो। यसमा चाहिँ फङ्सन हुन्छ, मेन फङ्सन जसरी हामीले यहाँ गरेका छौँ है। यो कटलरी सेट भयो होइन।
हजुर।
यो हाम्रो अब अर्को सेट हो, प्लेट सेटको लागि, ग्लासको लागि भयो होइन। यो हाम्रो अब हेभी बर्तनको लागि भयो।
हजुर।
यसमा मतलब भनेको कुकिङ वेयरदेखि सबै कुरा 14जनाले खाना जुन नर्मल युज हुन्छ नि, भनेको नर्मल्ली हाम्रो घरमा युज हुने सबै सामानहरू एकचोटिमा वास गर्न सकिन्छ।
हजुर।
यिनीहरूमा चाहिँ फिडब्याक एकदमै राम्रो छ होइन।
ए हजुर।
एकदमै हाई विशेष भनेको चाहिँ अब यो अलिकति पेन्डेमिक सिचुएसन पनि छ, हाइजेनिक वेमा चाहिँ एकदमै यसले काम गरेर आउँछ। टोटली ट्रु स्टिममा काम गर्छ यसले।
हजुर। र यसको वारेन्टी ग्यारेन्टी कति भन्नुभयो?
यसमा चाहिँ यस्तो छ सर, यसमा पनि फुल्ली 1 इयरको वारेन्टी हुन्छ।
हजुर। हजुर।
अनि हजुरको मोटरमा चाहिँ हजुरको 10 इयर्सको वारेन्टी हुन्छ। यसमा चाहिँ यो चाहिँ 10 इयर्सको वारेन्टी हुन्छ यसमा पनि।
र यिनीहरूको रेट कति भन्नुभयो सर?
यसमा पनि अब यो चाहिँ हाम्रो छ 1,96,990 भयो होइन सर।
हजुर।
यसमा पनि हामीले डिस्काउन्ट हामी राख्न सक्छौँ होइन।
हजुर।
यसमा पनि हाम्रो 2,09,890 भयो।
हजुर।
यसमा पनि हामी गर्न सक्छौँ, डिस्काउन्ट गर्न सकिहाल्छौँ।
ए
अनि अर्को कुरो हामीले अब यो सिचुएसनमा हाम्रो अब हेल्थ कन्सियस हेल्थ रिलेटेड कुरामा गऱ्यो भने चाहिँ हामीसँग अब एलजीको नयाँ प्रोडक्ट छ सर। हाम्रो एलजीको हाम्रो एयर प्युरिफायर छ सर। यसमा चाहिँ हामीसँग एयर प्युरिफायर भनेको चाहिँ हामीसँग एलजीको एयर प्युरिफायर छ। यो चाहिँ 360 प्युरिकेयर भन्छ यसलाई चाहिँ होइन सर। यो चाहिँ भनेको 1.0 PM चाहिँ यसले त्यतिसम्मको धुलो चाहिँ जुन हाम्रो बेटर देन N95 मास्कभन्दा त्योभन्दा मसिनो धुलोलाई पनि यसले फिल्टर गर्न सक्छ।
हजुर।
यो चाहिँ होइन सर, यो चाहिँ हाम्रो अब दुई कम्पार्टमा छ, यो चाहिँ 360 डिग्रीको भयो। अनि यो चाहिँ हाम्रो यो ग्यास सेन्सर पनि हो। यसले चाहिँ जुन अनहाइजेनिक ग्यासहरूलाई पनि यसले सेन्स गरेर चाहिँ यसले फिल्टर गर्न सक्छ।
हजुर।
यो चाहिँ सुविधा अलिकति अब रुममा राख्दा पनि एउटा ग्ल्यामर लुक दिने भयो चाहिँ एज अ लुक पनि भयो होइन सर।
हजुर।
यो चाहिँ एकदम अब अहिलेको सिचुएसनमा चाहिँ अनि यसले चाहिँ हजुरको कन्डिसनलाई देखाउन सक्छ होइन। 360 प्युरिफिकेसन हुन्छ यसमा चाहिँ, clean booster and six step purification भन्ने हुन्छ यसमा चाहिँ होइन।
हजुर।
अनि सेम हाम्रो एलजी थिङ्क मोबाइलबाट पनि एक्सेस हुन्छ, यो मोबाइलबाट पनि कन्ट्रोल गर्न सकिन्छ हजुर।
ए मोबाइलबाट पनि कन्ट्रोल गर्न सकिने भयो।
अनि यसमा चाहिँ हाम्रो इन्डिकेटर हुन्छ सर, त्यो रुमको हावाको कतिको प्युरिफिकेसन हुन्छ। यसमा चाहिँ यो कलरले पनि सिग्नल गर्छ, रेड कलर हुन्छ, अरेन्ज कलर हुन्छ, अनि ग्रिन कलर भएपछि बल्ल हजुरको हाइजेनिक वेमा चाहिँ यो हाइजिन अब हजुरको एयर चाहिँ प्युरिफाई भयो भन्ने कुरा हुन्छ।
ए ए प्युरिफाई भयो भन्ने जस्तो अहिले यहाँ येल्लो छ, यो पूर्ण रूपमा भइसकेको छैन।
अब यो चाहिँ अब यो प्युरिफाई हुँदैछ हजुर, किनभने यसको यो हामीले भर्खरै स्टार्ट गऱ्यौँ नि त यो चाहिँ होइन।
ए
अनि यसलाई चाहिँ हामीले मोड चेन्ज गर्न सकिन्छ, स्लिप मोडमा राख्न सकिन्छ होइन। इन्डिकेटरहरू राख्न सकिन्छ होइन। अब यो अब 30 अब यो यसको सिग्नलहरू हुन्छ, यो हिसाबले चाहिँ यो चाहिँ अब यसमा पनि हजुरको 1 इयरको वारेन्टी हुन्छ सर यसमा पनि।
हजुर।
मोटरमा चाहिँ हजुरको 10 इयर्सको वारेन्टी हुन्छ।
ए
यो चाहिँ अब अहिले जे अब अस्ति हाम्रो पुसमाको बेलामा हाम्रो विश्वकै उच्चतम बिन्दुमा पुगेको थियो हाम्रो प्रदूषणहरू होइन, त्यति बेला चाहिँ धेरै खोजिएको प्रडक्ट हो यो, धेरै बिकेको प्रडक्ट हो यो चाहिँ।
प्रदूषण हजुर, डिमान्ड भएको छ हजुर।
अब जुन हाम्रो स्वास्थ्यको हिसाबले अब भनौँ न अब अहिले पेन्डेमिक सिचुएसन छ त्यसको हिसाबले
ए यो कस्तो बाहिर पनि युज गर्न सकिन्छ कि रुमभित्र मात्रै कि
खासै भन्यो भने चाहिँ यो चाहिँ इन्डोर युजको लागि हो, किनभने यो चाहिँ अब दमको बिरामीहरूलाई स्पेसली दमको श्वास प्रश्वासको बिरामी भएको उनीहरूलाई होइन, अनि भर्खर जन्मेको इन्फ्यान्टहरूलाई, भर्खर जन्मिएका बच्चाहरूलाई जुन काठमाडौँको जो त्यो एकदम पोल्युसन चाहिँ एकदम हाई लेभलमा पुगेको थियो त्यति बेला धेरै रुचाइएको मोडल, धेरै खोजिएको, धेरै रुचाइएको, धेरैले मन पराउनु भएको प्रडक्ट हो यो चाहिँ।
इन्डोरको लागि? हजुर हजुर हजुर।
यसको प्राइस चाहिँ छ हाम्रो 1,35,990 छ।
यसको प्राइस कति भन्नुभएको छ?
यसैमा चाहिँ सिङ्गलवाला पनि आउँछ, यो चाहिँ डबल डेकवाला भयो, यसो सिङ्गलवाला आउँछ, त्यो चाहिँ हजुरको 1,15,000को हाराहारी हुन्छ।
ए यो डबलवाला भयो, सिङ्गलमा अलिक सस्तो पर्ने होला।
सिङ्गल भनेको चाहिँ यही बराबर हुन्छ, सेम यही यति मात्रै हुन्छ।
ए ए
यो चाहिँ डबल लुकमा भयो। यो पनि धेरै रुचाइएको प्रडक्ट हो एलजीमा धेरै होइन।
ए ए र यसमा कलरहरू अरू पनि आउँछ कि सर?
कलर चाहिँ यही मात्रै मोडल छ सर, दुईवटा मोडल अभाइलेबल छ, इन व्हाइट ओन्ली, सेतोमा मात्रै छ।
ए जस्तो यो प्युरिफायर चाहिँ कतिसम्मको कणहरूलाई उ गर्ने भन्नुभएको थियो?
मोटरमा चाहिँ 10 वर्षको वारेन्टी हुन्छ। यो चाहिँ भनेको हाम्रो जुन N95 भन्छ नि, यसलाई चाहिँ 1.0 mm समथिङ भन्छ, त्यो एकदम मसिनो, एकदमै आँखाले नदेख्ने कणसम्मलाई यसले प्युरिफाई गर्छ। यसले चाहिँ ग्यास सेन्सर गर्छ होइन, अप टु पोइजनस ग्यासहरूलाई डिटेक्ट गर्ने काम गर्छ।
ए
मतलब जुन आम बजारमा देखिने एयर प्युरिफायर भन्दा यो धेरै गुणा माथि छ यसको गुणस्तर चाहिँ।
हजुर। ए र सर अब अरू के के छ सुविधा भनेर एकछिन बसेर कुराकानी गरौँ नि त। रोमन सर, हामीले हेऱ्यौँ होइन सामानहरू त, यो जुन फ्रिज हेऱ्यौँ होइन, त्यसपछि एसी, त्यस्तै गरेर अरू प्रोडक्टहरू पनि हेऱ्यौँ।
हजुर, डिसवासर हेऱ्यौँ हामीले होइन, टिभी, वासिङ मेसिन, फ्रिज, रेफ्रिजरेटर होइन।
हजुर हजुर।
अनि
र योदेखि बाहेक अरू आउने क्रममा कुनै छ हामीसँग रिसेन्टली त्यस्तो?
अब एलजीको हाम्रो मेन उद्देश्य भनेको चाहिँ एलजीको जति पनि विश्व बजारमा आउने नयाँ नयाँ प्रडक्टहरूलाई चाहिँ छिटो छरितो नेपाली मार्केटमा पनि ल्याउने हाम्रो चाहिँ कम्पनीको चाहिँ मूल उद्देश्य हुन्छ होइन।
हजुर।
त्यही क्रममा चाहिँ अब नयाँ नयाँ मोडलहरू चाहिँ हामी अब टिभीहरूमा, फ्रिजहरूमा चाहिँ नयाँ नयाँ मोडलहरू आइरहेको हुन्छ, आइरहने क्रम पनि छ होइन। नयाँ नयाँ मोडलहरू अलि आइ पनि रहेको हुन्छ होइन। अब अहिलेसम्मलाई चाहिँ जति पनि नयाँ मोडलहरू अब उपलब्ध छ, जति पनि नयाँ उत्पादनहरू एलजीको उत्पादनहरू छ, त्यो चाहिँ हामीसँग नेपाली बजारमा अहिलेसम्म हामी सोरुममा उपलब्ध छ। यसै क्रममा केही भइहाल्यो भने चाहिँ हामी हाम्रो ग्राहकहरूलाई, हजुरको च्यानलको दर्शकहरूलाई पनि हामी त्यो चाहिँ अपलोड गरि नै हाल्छौँ होइन।
अरू नयाँ प्रोडक्टहरू आएको टाइममा अवश्य पनि हामी अपडेट त गर्ने नै छौँ होइन।
हामी अवश्य पनि हजुरको च्यानल मार्फत हामी हजुर हजुर अब नयाँ हाम्रो रिसेन्टली अब चाडबाडको सिजन सुरु हुँदैछ होइन।
अब दसैँ पनि आउँदैछ होइन, त्यसमा टार्गेट गरेर केही अरू नयाँ प्रोडक्टहरू पनि आउन सक्ला।
त्यसमा अब हाम्रो सोरुमबाट हुने सेवा सुविधा तथा त्यो हुन्छ नि अफरहरूमा चाहिँ हामी अवश्य अब हजुरकै थ्रुबाट, हजुरकै च्यानलको थ्रुबाट चाहिँ हामी जानकारी गराइहाल्छौँ आफ्नो।
हजुर, पक्कै पनि। र अगाडि धेरैलाई त थाहा छ होइन, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ यो एलजीको बारेमा, उहाँहरूलाई बताइदिनुहोस् न सर, हाम्रो अरू पनि धेरै छ प्रोडक्टहरू होइन, जस्तै टिभी, फ्रिजहरू, त्यस्तै गरेर चाहिँ अरू प्रोडक्टहरू, यो इलेक्ट्रिक प्रोडक्टहरू, र यो एलजीमै आउनुको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ, के छ यहाँनिर, के दिनुहुन्छ हजुरहरूले?
हजुर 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 हजुर। हाम्रो अब नयाँ नयाँ दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ एलजीको अथोराइज सोरुम भयौँ।
हजुर हजुर।
यहाँनिर चाहिँ हजुरले नयाँ प्रडक्टहरू हाम्रो ट्रेन्ड स्टाफहरूबाट आफूलाई कुन चाहिँ वस्तु आवश्यक पर्छ, कुन चाहिँ आवश्यकता, आफ्नो आवश्यकता के हो भनेर हामी हाम्रो ट्रेन्ड स्टाफहरूबाट हामी कस्टमरलाई बुझाउँछौँ होइन। मतलब सोरुमबाट चाहिँ हाम्रो कस्टमरलाई यति सक्दो चाहिँ हामी जति सक्दो चाहिँ हामी आफ्नो माहौल क्रिएट गरेर उहाँहरूलाई सहज हुने तरिकाले हामी सेवा सुविधा दिन चाहन्छौँ। त्यही भएर पनि एकचोटि आइदिनुहोस् होइन, एकचोटि हेर्नको लागि मात्रै पनि आइदिनुहोस्, घुम्नको लागि मात्रै पनि आइदिनुहोस्। त्यसपछि अनि हामीलाई सेवा दिने मौका दिनुहोस्। अनि त्यसपछि हामी हाम्रो एउटा सम्बन्ध गाँच्दै गएपछि अझ राम्रो हुनेछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि अब हजुर
हजुर, पक्कै पनि ग्राहकहरूको एउटा सन्तुष्टि भयो भने नै उहाँहरूले चाहिँ त्यो प्रोडक्ट त उस्तै उस्तै भए तापनि एउटा भनेको ग्राहकहरूको सन्तुष्टि पनि हो र उहाँहरूको यदि समस्याहरूलाई चाँडै नै चाहिँ सल्भ भयो भनेदेखि उहाँहरूले
हजुर हजुर हजुरहरूले आफ्नो समस्या छ, आफ्नो प्रडक्टहरूमा समस्या छ भने पनि सिधै हामीलाई सम्पर्क गर्नुहुन्छ। हामी बेच्नको लागि मात्रै होइन, कस्टमरको गुनासो सुन्नको लागि पनि हामी यहाँ छौँ। विशेष त हामी विशेष मेन फोकस चाहिँ हाम्रो सेल्स, आफ्टर सेल्स सर्भिसको कुराहरू आउँछ होइन। आफ्नो घरमा हाम्रो एलजीका प्रडक्टहरूलाई अब कहाँ बनाउने के गर्ने छ भने त्यसो गर्दा पनि हाम्रो सम्पर्क राख्दा हुन्छ। हाम्रो सम्पर्क नम्बर हामीले पहिला पनि सेयर गरिसकेका छौँ होइन। हाम्रो सोरुमको लोकेसन छ ललितपुर जावलाखेल, हाम्रो अगाडि नजिकै छ हाम्रो चिडियाखान अथवा जू नजिकै छ, अगाडि हाम्रो अपोजिटमा छ स्टाफ कलेज अपोजिटमा छ हाम्रो।
हजुर।
हजुरहरूले हामीलाई चाहिँ फेसबुकमा एलजी सपी जावलाखेल भनेर पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, त्यसको गुनासोहरू त्यहाँ पनि हामीलाई पोख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सोरुमको नम्बर छ 5546612 अनि हाम्रो 5546218 छ।
हजुर।
हाम्रो सोरुमको नम्बरमा पनि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर।
यदि कुनै गुनासो छ, हजुरलाई प्रडक्ट सम्बन्धी जानकारी चाहिन्छ होइन, प्रडक्ट सम्बन्धी कुनै उचित सेवा चाहिन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। हामी सक्दो हाम्रो कस्टमरहरूलाई, हाम्रो ग्राहकहरूलाई चाहिँ हामी सक्दो सहयोग चाहिँ हाम्रो तर्फबाट फुल्ली सपोर्ट चाहिँ हाम्रो तर्फबाट हुन्छ सर।
हजुर, पक्कै पनि सर, अब यो व्यस्तताको बिचमा पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन। आगामी दिनमा पनि अरू नयाँ प्रोडक्टहरू आएको टाइममा अवश्य हामी जोडिने नै छौँ। र अहिले मैले सोध्न बिर्सेको हाम्रो एलजीको बारेमा भन्नुपर्ने केही त्यस्तो इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ।
यसो छ, हाम्रो पहिलो भागमा जुन हामीले टिभीहरूको बारेमा देखाएको थियौँ, त्यसको पनि हाम्रो ग्राहकहरूबाट राम्रो रेस्पोन्स आएको थियो हामीलाई। त्यसै गरी अब जुन अब हामीले अब यो क्यामेरामा कति कुरा इन्फर्मेसनहरू अटायो होला, कति कुराहरू नअटाएको हुनसक्छ।
हजुर।
अब म चाहिँ आफ्नो ग्राहकहरूलाई या हजुरहरूको च्यानलको दर्शकहरूलाई के भन्छु भने एकचोटि हाम्रो सोरुममा आइदिनुहोस् होइन, सोरुम भिजिट गरिदिनुहोस् होइन, यहाँको प्रडक्टहरू हेरिदिनुहोस्।
हजुर।
त्यसपछि अनि बाँकी गर्नुपर्ने सेवा सुविधाहरू त्यो चाहिँ हाम्रो तर्फबाट छँदैछ।
हजुर, पक्कै पनि सर, व्यस्तताको बिचमा पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समयको लागि धेरै धेरै धन्यवाद।
हजुरले पनि म हाम्रो सोरुमको लागि आफ्नो हाम्रो ग्राहक सामु देश विदेशमा रहने दर्शकहरूको सामु हाम्रो भिडियो पुऱ्याइदिनु भएको छ। हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ।